राजा ज्ञानेन्द्रले त विभिन्न समयमा भनिराखेका पनि म देख्छु, हामी सबैबाट गल्ती भयो भन्नुहोस् नि त। हामी सबैबाट, नेपाली जनताबाट पनि गल्ती भयो, राज संस्थाबाट पनि गल्ती भयो, हैन, सेनाबाट पनि गल्ती भयो, राजनीतिक दलहरूबाट पनि गल्ती भयो। सबै हामी विदेशीहरूको डिजाइनमा फस्यौँ हामी कि वास्तवमा चाहिँ राज संस्था चाहिने रहेछ, एउटा गार्जियन, राष्ट्रको एउटा अभिभावक चाहिने रहेछ। जस्तो एउटा परिवारमा अभिभावक भएन भने त्यो परिवार कस्तो हुन्छ। सार्वभौमिक राज संस्थाको रक्षा गर्ने, त्यसको सम्मान गर्ने र नेपाल र हिन्दू धर्मको रक्षा गर्ने। हेर्दाखेरि त नेपालमा राज संस्था फाल्नको लागि, धर्मनिरपेक्ष राष्ट्र बनाउनको लागि र सङ्घीय यो संरचना ल्याउनको लागि त बाह्य शक्तिहरू होइन। हिजो अब पृथ्वीनारायण शाहको बेलामा के भयो भन्ने कुरा त अब हामीले बुझेका छौँ। तर मैले के भन्ने गरेको छु भने हिजो पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई, त्यो बेला नेपालमा भएका क्रिस्चियनहरूलाई देश निकाला गरे। We cannot imagine a Russia without the church. Church बिनाको रसियाको परिकल्पना हामी गर्न सक्दैनौँ। राष्ट्र बचाउने मुख्य कुरो, राष्ट्र बचाउँ पहिला भन्ने छलफल गरेर राजनीतिक निर्णयबाट।
डाक्टर केबी रोकायालाई आजको प्रस्तुतिमा स्वागत छ।
धन्यवाद।
यहाँले सरसर्ती निहाल्दा पछिल्लो समय नेपालको राजनीतिलाई कसरी हेर्नुभएको छ? ग्रिन सिग्नल दिइरहेको छ अथवा रेड सिग्नल?
मैले त अब फेरि सब प्राय सबै मिडियाहरूमा बोलिसकेको छु अहिलेसम्म। के भनिराखेको छु भने पहिलो संविधान सभा विघटन भएर त्यो संविधान सभाबाट निर्वाचित डाक्टर बाबुराम भट्टराईको सरकार विघटन भएपछिको नेपालको राजनीति चाहिँ खासै रूपमा चाहिँ नेपालीहरूद्वारा सञ्चालित छैन। नेपालको लागि, नेपाली जनताहरूको लागि त्यो भएको छैन है भन्ने मैले महसुस गरिरहेको छु।
त्यसो भए कहाँबाट सञ्चालित भएको छ?
अब स्वयं डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले पनि सुन्नुभयो, उहाँले नै भन्नुभयो, एउटा कार्यकारी प्रधानमन्त्री, देशको राष्ट्र प्रमुख, सरकार प्रमुख, होइन, उहाँले नै भन्नुभएको थियो कि नेपालको राजनीतिको साँचो देश बाहिर छ भने, होइन, तपाईँले सुन्नुभयो होला नि त, नेपालको राजनीतिको साँचो बाहिर छ, देश बाहिर छ अब भनेर उहाँले पनि त्यो भन्नुभयो र स्वीकार्नुभयो। त्यसले नै देखाउँछ। अर्को एकजना धेरै माथिल्लो स्तरको राजनीतिक नेता जो अहिले महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ अहिले, होइन, उहाँले पनि एकपटक मसँग भन्नुभयो, एक्लै व्यक्तिगत रूपमा हाम्रो कुराकानी भइरहँदाखेरि उहाँले भन्नुभएको थियो, नेपालका सबै राजनीतिक दलका एटलिस्ट टप 10 लिडरहरू कुनै न कुनै बाह्य शक्ति केन्द्रबाट सञ्चालित छन् भनेर उहाँले पनि भन्नुभयो। त्यो स्वीकार्नु, सबैले स्वीकारिरहेको कुरो हो नि यो त। त्यस कारणले पनि अहिले हामीले देखिरहेको छौँ नि त है, नेपालमा अब बाह्य हस्तक्षेप बढिरहेको, बाह्य चलखेल बढिरहेको, होइन। अब त्यही सन्दर्भमा यो अहिलेको अस्तिको एसिया पेसिफिक समिटको कार्यक्रम पनि भयो, होइन। यो हिसाबले गर्दाखेरि मैले त अब यो अहिले यो देशमा के हुन्छ, कसले के गर्छ भन्ने भन्दा पनि विगत झन्डै 4 वर्षदेखि मेरो चिन्ताको विषय र चासोको विषय भनेको नेपालको राजनीति, राजनीतिक दल, सरकार, सरकारले गर्ने काम, एनजिओ आइएनजिओले गर्ने काम भन्दा पनि, होइन, म त राष्ट्रको पहिचान, नेपाल राष्ट्रको पहिचान हराउँदैछ, नेपाल राष्ट्रको पहिचान हरायो भने नेपाल रहँदैन भन्ने चिन्ताले मलाई सताएर म राष्ट्रको पहिचान कसरी जोगाउने अब हामीले नेपालको पहिला राष्ट्रको पहिचान जोगाउँ, पहिला राष्ट्र जोगाउँ, त्यसपछि अनि राजनीति, होइन, सरकारका कुरा, डेभलपमेन्टका कुरा गरौँला। पहिला त राष्ट्रै रहेन भने त हामी रहँदैनौँ भन्ने कुरो मैले उठाउँदै आएको छु। र फेरि नेपाल राष्ट्र रहनको लागि, नेपालको अस्तित्व रहनको लागि मैले भन्दै आएको कुरा फेरि तिनवटा कुरा हुनुपर्छ यहाँ। एउटा भनेको नेपालको शाहवंशीय राज संस्था, होइन, जसले यो देश बनाएको हो, नेपाल एकीकरण गरेको हो, नेपाल भन्ने देश बनाएको शाहवंशीय राज संस्थाले, त्यो रहनुपर्छ। र त्यही भएर मैले अहिले शाहवंशीय राज संस्थाको पुनर्स्थापना अनिवार्य रूपमा हुनुपर्छ यो देशको अस्तित्व जोगाउनको लागि। अर्को भनेको यो देशको धार्मिक पहिचान, त्यो भनेको फेरि हिन्दू धर्म, धार्मिक पहिचानलाई पनि हामीले जोगाउनुपर्छ। त्यो भनेको मतलब चाहिँ अब हामीले जुन धर्मनिरपेक्ष भनेर हामीले देशलाई बनायौँ त्यो हामीले गलत गऱ्यौँ, त्यो ठुलो गल्ती भयो है। त्यसले गर्दाखेरि समाज आज अनैतिक, भ्रष्ट, स्वार्थी, अपराधी भइराखेको छ नि त। किनभने धर्मप्रति मान्छेको आस्था घट्यो, आध्यात्मिकताप्रति मान्छेको आस्था घट्यो, नैतिकताप्रति मान्छेको आस्था घट्यो हैन। समाज त अहिले अराजक भइरहेको छ नि त है। कोही कसैको अधीनमा छैन। मान्छेलाई व्यक्तिगत स्वतन्त्रताको नाउँमा जसलाई जे मनपर्छ त्यही गर्ने, अरू कसैले केही पनि भन्न नपाउने स्थितिको सिर्जना भएको छ नि। त्यस कारणले राष्ट्रको अस्तित्व जोगाउनको लागि राज संस्थाको पुनर्स्थापना, हाम्रो धर्म, संस्कृति, परम्परा, नैतिक मूल्य मान्यता, हाम्रा पारिवारिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यताको रक्षाको लागि नेपाल हिन्दू अधिराज्य हुनुपर्छ। र यो काममा सामाजिक राज संस्थाको पुनर्स्थापना गर्ने र नेपाललाई हिन्दू अधिराज्य घोषणा गर्ने काममा नेपाली सेनाले भूमिका खेल्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने कुरो बारम्बार भन्दै आएको छु।
जुन नेतृत्व, जुन राजनीतिक दलहरूले आज देशलाई धर्मनिरपेक्षतामा ल्याए, आज देशमा राज संस्था छैन, तिनैबाट अब फेरि आउनुपर्छ भनिरहँदा त्यो आशा गर्ने ठाउँ छ अथवा यिनै दलहरू, यिनै नेताहरूबाट त्यो पुनर्बहाली हुन सक्छ र अवरोध खडा होला बाटोमा?
मैले योभन्दा अगाडि पनि एक ठाउँमा भने, तपाईँले सोधेकै प्रश्न एकजना अर्को पत्रकारले मलाई सोध्नुभएको थियो, राज संस्था तपाईँले भनेको कुरो कसरी हुन्छ त, राज संस्था कसरी आउन सक्छ भनेर भन्यो भने त मैले चार प्रकारले राज संस्था आउन सक्छ भने मैले है। आज पनि म त्यही कुरो तपाईँलाई भन्न चाहन्छु। एउटा भनेको अहिले भएकै राजनीतिक दलहरूले महसुस गर्न सक्छ नि त, अब हिजो हामीले गल्ती गरेछौँ, राज संस्था हटाउनु गल्ती भएछ, त्यसले गर्दाखेरि अहिले देश विखण्डनतिर गइरहेको छ हैन है, राष्ट्र नै विखण्डनको दिशातिर अगाडि बढिरहेको छ। अहिले विखण्डनवादी आवाजहरू चाहिँ चर्को रूपमा आइराखेका छन्। अनि धर्मनिरपेक्ष बनाएर पनि हामी गल्ती गरेछौँ भनेर उहाँहरूले महसुस गर्नुभयो भने हैन, मेरो आशा छ हैन, अहिलेको हाम्रो राजनीतिक दलका नेताहरू हैन, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड है, कृष्णबहादुर महरा है, शेरबहादुर देउबा जस्ता र अरू पार्टीका नेताहरूले यो महसुस गरौँ, हामीले राज संस्था हटाउन गल्ती गरेछौँ हैन, त्यसले राष्ट्र नै नरहने स्थितिको सिर्जना गरेर नेपालीहरू आपसमा लडेर सिद्धिने अवस्था सिर्जना गर्यो, नेपाललाई एउटा अनन्त द्वन्द्वको चाहिँ हैन भुमरीमा फसाउने चाहिँ एउटा खतरा बढेर आयो भन्ने उहाँले महसुस गर्नुभयो र धर्मनिरपेक्ष बनाएर पनि हामीले गल्ती गरेछौँ। समाज चाहिँ तपाईँको धार्मिक मूल्य मान्यताहरू, नैतिक मूल्य मान्यताहरू हराउँदै गएका छन्। परिवार पनि परिवारभित्र हेर्नु त अहिले छेद विच्छेद भएको छ हैन, बाबुआमा र छोराछोरीको बिचको सम्बन्ध, श्रीमान र श्रीमतीको बिचको सम्बन्ध, सामाजिक सद्भाव हराएर गएको छ अहिले। यसको महसुस उहाँहरूले गर्नुभयो भने अहिलेकै राजनीतिक परिवेशभित्रबाट, यही संविधानभित्रबाट पनि, किन अहिले त दुई तिहाईको सरकार छ, संविधान परिवर्तन गर्न सक्नुहुन्छ उहाँहरूले, संविधानका प्रावधानहरू परिवर्तन गरेर है जनताहरूको चित्त बुझाएर, आफ्ना कार्यकर्ताहरूको चित्त बुझाएर है उहाँहरूले राज संस्था फर्काउन सक्नुहुन्छ र नेपाललाई धर्म सापेक्ष राष्ट्र, हिन्दू अधिराज्य घोषणा गर्न सक्नुहुन्छ। एउटा त यही अहिलेकै राजनीतिक परिवेशबाट, अहिलेकै संवैधानिक परिवेशभित्रबाट पनि हुन सक्ने सम्भावना देख्छु म। अर्को दोस्रो भनेको राजनीतिक निर्णयबाट हुन्छ। अब यो संवैधानिक कुराहरू छोडिदिनुहोस्, तर विभिन्न राजनीतिक शक्तिहरूको बिचमा छलफल, बहस, सहमति भएर त्यसमा अब हाम्रो एउटा राजनीतिक शक्ति भनेको त हिजोको राज संस्था पनि हो है, त्यसलाई पनि समावेश गरेर, अथवा अहिले केही फेरि अहिलेको संसद बाहिर पनि केही राजनीतिक दलहरू छन्, जस्तो विप्लव होइन माओवादी छ त्यहाँ होइन, यी सबै राजनीतिक शक्तिहरू संसदभित्र भएका है, हिजोको परम्परागत शक्ति राज संस्था र अहिले क्रान्ति गरिरहेको हैन शक्ति सबै मिलेर अब देशलाई कसरी बचाउने हैन, फेरि नेपाल चाहिँ विखण्डन हुनबाट कसरी बचाउने, नेपालीहरूको बिचमा भएको सामाजिक सद्भाव हराएर जानबाट कसरी बचाउने, हाम्रो पहिचान हराउनबाट चाहिँ कसरी बचाउने, त राष्ट्र बचाउने मुख्य कुरो, राष्ट्र बचाउँ पहिला भन्ने छलफल गरेर राजनीतिक निर्णयबाट, राजनीतिक सहमतिबाट पनि यी कुराहरू हुन सक्छन्। दोस्रो भयो। तेस्रो भनेको जनआन्दोलन पनि हुनसक्छ। फेरि अर्को, जसरी हिजो जनआन्दोलन भयो, 19 दिने जनआन्दोलन, अर्को एउटा 19 दिने, 29 दिने, 39 दिने जनआन्दोलन हुनसक्छ, जसले राष्ट्र संस्थाको पुनर्स्थापना र धर्मनिरपेक्षता हटाएर नेपालले धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउने जनआन्दोलन हुनसक्छ। अहिले त्यो देखिरहेछ नि तपाईँ, सिम्पटमहरू अहिले विभिन्न चाहिँ विरोधका आवाजहरू उठिरहेका छन्, ठाउँ ठाउँमा मिटिङहरू भइरहेका छन्, दैनिक रूपमा चाहिँ तपाईँको विभिन्न ठाउँमा हैन सभाहरू भइरहेका छन् यसकै लागि हैन। त्यस कारणले भोलि यो बढ्दै गएर जनतामा असन्तुष्टि बढ्दै गयो र देश खत्तम हुन लाग्यो, बर्बाद हुन लाग्यो भन्ने चाहिँ जनताले महसुस गर्यो भने एउटा जनआन्दोलन पनि हुन सक्ने सम्भावना छ।
अहिले देश सङ्घीय संरचनामा गइसकेको छ। हिजोको दिनमा राज संस्था हुँदा पनि नेपाली जनताहरूले त्यो समृद्धि, त्यो विकास अनुभूति गर्न पाएका थिए, जसले गर्दा यहाँले भने चाहिँ भोलिको दिनमा राज संस्था नेपालमा फर्किँदा त्यो हुनेवाला छ। त्यो जनताले त्यो लहर आए पनि साँच्चीकै भन्नुपर्दा राज संस्थाले त्यो आत्मसात गर्ला, जसले गर्दा नेपाललाई समृद्धिको बाटोतर्फ डोराउला।
अब तपाईँले आफै तुलना गर्न सक्नुहुन्छ नि त, हिजो राज संस्था हुँदा अथवा चाहिँ पञ्चायती व्यवस्था हुँदाखेरि देश कस्तो थियो, हाम्रो समाज कस्तो थियो र आज बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछाडि विशेष गरेर गणतन्त्र स्थापना पछाडि देशको अवस्था के छ भनेको त हामी सबैले हेर्दै देख्दै भोग्दै आएको कुरा भयो नि त हैन। राम्रो होला भनेर नेपाली जनताले गरेका हुन्, राजनीतिक परिवर्तन ल्याउने आन्दोलन गर्ने भनेको राम्रो हुन्छ भनेर हो नि त, तर राम्रो त भएको देखिएन। अहिले जनताहरूले जुन दुःख पाइरहेका छन् हैन, राष्ट्र नै नरहने हो कि भन्ने स्थितिको सिर्जना भएको छ। हाम्रा सबै खालका धार्मिक, नैतिक हैन, आध्यात्मिक, पारिवारिक मूल्य मान्यता, नैतिक मूल्य मान्यताहरू हराउँदै गइरहेका छन्। अब हैन समाज एकदमै विखण्डित भएको छ। हिजो गाउँमा विभिन्न वर्ग हैन, विभिन्न भाषा, विभिन्न धर्म, विभिन्न जातिका मान्छेहरू जसरी बसेका थिए, आज त्यो स्थिति छैन। आज गाउँमा त झन् तपाईँको कसैको मृत्यु भयो भने लास उठाउने मान्छे पनि पाउँदैन भनिरहेछन् अहिले, किनभने त्यो कुन जातको हो, कुन चाहिँ समूहको हो, कुन पार्टीको मान्छे हो त्यो भन्ने भयो। एक त हाम्रो त गाउँमा हाम्रा युवाहरू नै छैनन् अहिले, सबै सक्रिय जनशक्ति गाउँबाट सबै बाहिर विदेशी सक्यो हैन। यी विभिन्न खालका समस्याहरू आए। त्यो हिसाबले गर्दाखेरि नेपाली जनताले अहिले महसुस गर्दैछन् कि वास्तवमा चाहिँ राष्ट्र संस्था चाहिने रहेछ, एउटा गार्जियन, राष्ट्रको एउटा अभिभावक चाहिने रहेछ। जस्तो एउटा परिवारमा अभिभावक भएन भने त्यो परिवार कस्तो हुन्छ, केटाकेटीहरूको अवस्था के हुन्छ, र एउटा अभिभावक चाहिने रहेछ भन्ने महसुस अहिले जनताहरूमा भइरहेछ। र त्यस्तै खालको धर्मको पनि आवश्यकता हुने रहेछ, धर्म पनि चाहिने रहेछ, नैतिकता पनि चाहिने रहेछ, आध्यात्मिकता पनि चाहिने रहेछ, मान्छेलाई एउटा नैतिक डर हुनुपर्ने रहेछ भन्ने पनि महसुस अहिले भइराखेका हुनाले नै यो राज संस्थाको पुनर्स्थापना र देशलाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउनको लागि अहिले मुभमेन्ट त बढिराखेको देख्छु म चाहिँ हैन। यसप्रति चाहिँ जनमत बढिराखेको म देखिराखेको छु अहिले हैन। त्यस कारणले तर यो सबैमा फेरि नेपाली जनताको आशाको एउटा केन्द्र भनेको नेपाली सेना नै हो। फेरि राष्ट्रको रक्षा गर्ने, राष्ट्र चाहिँ नरहने अवस्थाको सिर्जना भयो भने अगाडि सर्ने हैन, सार्वभौमिक राज संस्थाको रक्षा गर्ने, त्यसको सम्मान गर्ने र नेपाल र हिन्दू धर्मको रक्षा गर्ने जिम्मेवार त फेरि नेपाली सेनाको हो। त्यस कारण अन्तमा फेरि नेपाली सेनाको भूमिका पनि म अपरिहार्य देखिरहेको छु।
नेपाली सेनाले हिजोको दिनमा भूमिका देखाएको थियो, जसले गर्दा हिन्दू राष्ट्र नेपालमा कायम हुन सकेन अथवा त्यसको लागि ठुलो शक्तिको विस्फोट हुन सकेन।
अब त्यो हिजो अब जनआन्दोलनको सन्दर्भमा हैन अब के भयो, अहिले मान्छेहरू सबैजना सक्कै पर्दैछन् क्या, यो गणतन्त्र कसरी आयो, राज संस्था कसरी गयो, हिन्दू धर्म कसरी गयो, धर्म निरपेक्ष कसरी भयो भन्ने कसैलाई त्यो एउटा चाहिँ यो राष्ट्रको लागि नै एउटा बौलो टिप्पणी थियो भन्ने मलाई लाग्छ क्या।
धर्मनिरपेक्ष गणतन्त्र नेपालको लागि हुनै नहुने कुरा थियो भनेर भन्नुहुन्छ तपाईँ?
त्यो अहिले त त्यही देखियो नि त। र यो सङ्घीयता पनि अझै सङ्घीयताले त झन् समस्या ल्याइरहेका छन् त, हेर्नु त, सङ्घीयताले त झन् नेपाललाई विखण्डनको दिशातिर अगाडि बढाउने, नेपालीहरूको बिचमा झगडा र कलह हैन, लडाइँ र द्वन्द्व सिर्जना गर्ने।
नेपालमा सङ्घीयता आउनु सङ्घीयता बाह्य शक्तिको ग्रान्ड डिजाइन थियो भनेर यहाँले भन्नुहुन्छ यति बेला?
अब अहिले हेर्दाखेरि त नेपालमा राज संस्था फाल्नको लागि, धर्मनिरपेक्ष राष्ट्र बनाउनको लागि र सङ्घीय यो संरचना ल्याउनको लागि त बाह्य शक्तिहरूको नै भूमिका बढी थियो भन्ने अहिले सबैले भनिराखेका छन्, सबैले बोलिराखेका छन्, सबैले महसुस पनि गरिरहेका छन्। विशेष गरेर अझ भन्नुहुन्छ भने यो यो धर्मनिरपेक्षता त यो नेपालीहरूको एजेन्डै थिएन भन्ने कुरो त देखिएन। किनभने हाम्रो अहिले जुन संविधान नेपालको संविधान 2072 को घोषणा गर्दाखेरि त्यो घोषणा गर्नु पूर्व हैन जनता कहाँ गएको थियो नि त, सुझावको लागि गएको थियो नि त। जनताको सुझावहरू सङ्कलन गर्नको लागि जाँदाखेरि त झन्डै तपाईँको 90% भन्दा बढी जनताले, अझ कसैले त 96% पनि भनिरहेका छन्, जनताहरूले देश धर्म सापेक्ष राष्ट्र हुनुपर्छ हैन, धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन भन्ने अभिमत दिएका थिए नि त जनताले। त त्यसको त कदर भएन। त्यसले के देखाउँछ भने धर्मनिरपेक्षता त हाम्रो एजेन्डा थिएन, नेपाली जनताको एजेन्डा थिएन, नेपाली जनताको चाहना थिएन। नेपाली जनताले यसलाई धर्मनिरपेक्ष राष्ट्र बनाएको भने नितान्त बाह्य शक्तिहरूको है चाहिँ एजेन्डा थियो यो धर्मनिरपेक्षता। र यो सङ्घीयता पनि फेरि है धेरै पछि आएको एजेन्डा हो नि त सङ्घीयता त अझै हैन। सङ्घीयता पनि यो नेपाललाई आवश्यक नभएको, नेपालमा चाहिँ यो नफाप्ने र यो दिगो रहन नसक्ने खालको एउटा संयन्त्र हामीले ल्यायौँ। अहिले हेर्नुहोस् न, हिजो एउटा सरकार थियो, एउटा संसद थियो हैन, एउटा चाहिँ प्रशासन थियो। आज त सबै चाहिँ 8 गुणा बढ्यो नि त। 8 गुणा, 7 प्रदेश र केन्द्रीय गरेर 8वटा सरकार, 8वटा संसद, 8वटा सबै कुरो 8 हुँदै जाँदाखेरि हैन, एउटा मानवाधिकार आयोग थियो हिजो, आज 8वटा चाहिँ संवैधानिक आयोगहरू बनेका छन्। त्यो 8वटाको फेरि हैन सबै त्यो प्रदेशमा पनि फेरि त्यसका सबै शाखाहरू त्यहाँ पनि भयो भने तपाईँको 8 7 56 र 8 8 64वटा चाहिँ तपाईँको चाहिँ आयोगहरू हुने भयो। अनि यस हिसाबले गर्दाखेरि त राष्ट्रको सम्पूर्ण चाहिँ तपाईँको बजेट है नेताहरू र नेताहरूको सुविधाको लागि र कर्मचारीहरू पाल्नको लागि खर्च हुने भयो क्या, त विकास त हुँदैन।
त्यसो भए अबको दिनमा यो हुनसक्छ, धर्मनिरपेक्षता राज संस्थाको नाममा देश जनमत सङ्ग्रहमा जान सक्छ?
अब नेपाली कङ्ग्रेसकै केही नेताहरूले पनि यो कुरो बाहिर भनिराख्नु भएको छ नि त होइन नि त, हिन्दू धर्मको बारेमा धर्म प्रसङ्ग हुनुपर्छ, राज संस्थाको बारेमा जनमत सङ्ग्रह हुनुपर्छ भन्नुभएको छ। तर मैले फेरि भन्दै आएको कुरा भने यो राष्ट्रको पहिचानसँग जोडिएको कुरो हो। यो देशको पहिचान, यो देशको जग, राज संस्था, सापेक्ष राज संस्था र हिन्दू धर्म, नेपाली सेना भनेको त यो देशको जग हो त है, यो देशको पहिचान हो त्यो। यो राष्ट्रको पहिचान यसमा भइसकेपछि पहिचानको बारेमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने मलाई लाग्दैन।
राष्ट्रको पहिचान, राष्ट्रको जग स्वयं दरबारभित्रबाटै उखेलिएको हो भनेर कतिपय बौद्धिक वर्ग पनि भन्छन् नि त सर, यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब त्यो कसरी भयो, अब त्यो कुरा हिजो अब त्यो खोज तलासको विषय भयो र इतिहासको गर्भमा छ है। र अब पूर्व राजा ज्ञानेन्द्रले त विभिन्न समयमा भनिराखेका पनि म देख्छु, हामी सबैबाट गल्ती भयो भन्नुहोस् नि त, हामी सबैबाट, नेपाली जनताबाट पनि गल्ती भयो है, राज संस्थाबाट पनि गल्ती भयो होइन, सेनाबाट पनि गल्ती भयो, राजनीतिक दलहरूबाट पनि गल्ती भयो।
Mistake are made in thousand.
सबै हामी विदेशीहरूको डिजाइनमा फस्यौँ, हामीबाट गल्ती भयो। त्यो गल्ती महसुस गरेर अब मबाट पनि गल्ती भयो भन्ने मैले बारम्बार भनिरहेको छु नि त। हिजो धर्मनिरपेक्षताको पक्षधर, धर्मनिरपेक्षताको वकालत गर्ने त म पनि थिएँ नि त राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, तर यो गलत रहेछ भन्ने कुरो मैले बुझेँ, मैले महसुस गरेँ होइन। र राज संस्था चाहिँ आवश्यक रहेछ भन्ने कुरो मैले महसुस गरेँ। त्यस कारणले राष्ट्र बचाउनको लागि मुख्य कुरो राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर अब सबैले सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्ने हो अहिले
वर्तमान नेपाल आउनको लागि एकचोटि इतिहास हामीले हेर्नै पर्छ। पृथ्वीनारायण शाहको पालामा इसाईहरूको वर्चस्व भयो भनेर पृथ्वीनारायण शाहले इसाईहरूलाई लखेटेको कुरा पनि नेपालको इतिहासमा कायम छ। अहिले आएर एसिया पेसिफिक समिट रहँदा अथवा हिजोको दिन 2072मा नेपालको संविधानमा धर्मनिरपेक्षता घोषणा हुँदा त्यो इतिहासलाई हेरेर वर्तमानमा आउँदा त्यो इसाईहरूको पहिलो जित थियो, आज एसिया पेसिफिक समिटले दोस्रो जित दिलाएको छ।
होइन। हिजो अब पृथ्वीनारायण शाहको बेलामा के भयो भन्ने कुरो त अब हामीले बुझेका छौँ। तर मैले के भन्ने गरेको छु भने हिजो पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई, त्यो बेला नेपालमा भएका क्रिस्चियनहरूलाई देश निकाला गरे भन्ने कुरो चाहिँ जुन छ है, त्यो गरेको धार्मिक कारणले भन्दा पनि त्यो राजनीतिक कारणले थियो भन्ने मलाई लाग्छ होइन। किनभने त्यो बेलाका यहाँ भएका क्रिस्चियनहरूले भारतमा भएका अङ्ग्रेजहरूसँग होइन साँठगाँठ गरेर है, उनीहरूलाई सपोर्ट गरेर उनीहरूको पक्षमा उनीहरूको एजेन्टको रूपमा यहाँ काम गर्ने काम गरे, होइन। त्यस कारणले गर्दाखेरि राष्ट्र फेरि खतरामा, है, राष्ट्रको अस्तित्व, राष्ट्रको सार्वभौम सत्ता फेरि खतरामा पर्छ कि भनेर उनले त्यसो गरेको भन्ने मलाई लाग्छ क्या। नितान्त धर्मकै आधारमा म त त्यो थिएन भन्ने लाग्छ अहिले। आज पनि फेरि त्यो स्थिति त आएको छ फेरि, होइन। त्यस कारणले राष्ट्रमाथि खतरा आउन थाल्यो भने राष्ट्रको अस्तित्वमाथि र राष्ट्रको पहिचानमाथि नै धावा बोल्न थाले मान्छेहरूले भने त हामी होसियार हुनु पऱ्यो नि त, होइन। त्यस कारणले क्रिस्चियनहरूकै पनि तपाईँको गतिविधि यदि राष्ट्रको पक्षमा छैनन्, होइन, नेपाली जनताको पक्षमा छैनन्, नेपालको पहिचानको पक्षमा छैनन् भने त त्यसलाई कन्ट्रोल गर्नुपर्छ। र अर्को कुरो तपाईँले भन्नु, यो एसिया पेसिफिक समिटको कुरा गर्दाखेरि फेरि यो नितान्त क्रिस्चियन होइन है, यो नेपाल संसारका मूलधारका क्रिस्चियनहरूले यो रेभरेन्ड मुनद्वारा प्रतिस्थापित जुन एउटा धार्मिक समूह छ है, यसलाई युनिफिकेसन चर्च भनिन्थ्यो सुरुमा, अहिले यसको नाउँ चाहिँ Family Federation for World Peace and Unification, Family Federation for World Peace and Unification, होइन भन्ने छ उहाँ, यो नाउँ हो यो भने त्यहाँ त चर्च भन्ने पनि छैन त्यो अहिले उहाँहरूको नाउँमा। त्यस कारणले यो नयाँ धार्मिक संस्था, नयाँ धार्मिक समुदाय हो यो, होइन। उहाँहरूको आफ्नै शिक्षाहरू छन्, उहाँहरूको आफ्नै धर्म पुस्तक छ, the divine principal भन्ने, होइन। त्यस कारणले गर्दाखेरि यो र नेपालका फेरि क्रिस्चियन मेनल्यान्ड मूलधारका क्रिस्चियनहरूको यसमा सहभागिता पनि छैन भन्ने त फेरि धेरै क्रिस्चियन अगुवाहरूले मिडियामा भनिसके। त्यस कारणले यो क्रिस्चियन धर्म प्रचारको लागि चाहिँ हो भन्ने त्यो गलत हो भन्ने लाग्छ मलाई चाहिँ, होइन। यो उहाँहरूको आफ्नो धार्मिक सोच विचार सिद्धान्त है को प्रचार प्रसारको लागि उहाँहरूले गर्नुभयो, त्यो सबै धार्मिक समुदायले गर्छन्, उहाँहरूले पनि गर्नुभयो, होइन।
यो समिटसँगै प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा विभिन्न टीका टिप्पणी भएको छ, आलोचना पनि आफ्नै पार्टीभित्रबाट भइरहेको छ। साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो लगन देखाएको, लगनशीलता देखाएको अथवा त्यसरी सहभागी हुनुहुन्थ्यो अथवा थिएन?
यसमा तिन चारवटा कुराहरू छन्। एउटा त संसारका एसिया पेसिफिकका झन्डै 45 र संसारको अन्य भागबाट पनि होइन पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सांसद, होइन, सभामुखहरू, एकदम डिग्निटरिजहरू नेपालमा आउने भए। यो संस्थाले निम्तो गर्यो कार्यक्रममा है, र उहाँहरू यहाँ आउने भएपछि त नेपाल सरकार इन्भल्भ हुनु पर्यो, फेरि प्रधानमन्त्री पनि इन्भल्भ त हुनु पर्यो, होइन। त्यसै अब आँखा चिम्लेर बस्नु त भएन, फेरि नेपालको एउटा आफ्नो एउटा अब इज्जतको कुरो पनि भयो। अब अर्को भनेको फेरि मलाई त उहाँको यसमा भूमिका त सकारात्मक लागेको छ क्या है। सकारात्मक हिसाबले के भने एउटा कम्युनिस्ट पार्टीको नेता अनि प्रधानमन्त्री स्वयं देशको एउटा धार्मिक होइन एउटा संस्थाको कार्यक्रममा सहभागी हुनु होइन र त्यसलाई सहयोग गर्नु र त्यसबाट तपाईँको उसले दिएको पुरस्कार ग्रहण गर्नु भनेको त म एउटा आस्तिक मान्छे, धर्ममा आस्था राख्ने मान्छे र नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भनेर आवाज उठाइरहेको मान्छेको लागि त्यो एउटा खुसीको खबर
किनकि यहाँ हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै वकालत गर्ने व्यक्ति हुनुहुन्छ। आज एसिया पेसिफिक समिट भइरहँदा अथवा व्यक्ति विशेषमा इसाईहरूको वर्चस्व कायम अथवा प्रचार प्रसारको संज्ञा दिइरहेका व्यक्तिहरू, यसले हिन्दू धर्मावलम्बीहरूमा आघात पुगेको कुरा पनि बाहिर आएको छ नि।
होइन। अब हिन्दू धर्मावलम्बीहरूमा एउटा अब यो नयाँ धार्मिक समुदाय मुन, रेभरेन्ड मुन र मिसेस मुन, डाक्टर मुन को नेतृत्वमा स्थापना भएको र सञ्चालन भइरहेको धार्मिक संस्थाले नेपालमा आफ्नो प्रभाव जमाउन थाल्यो होइन भन्ने एउटा चिन्ता फेरि हाम्रो हिन्दू दाजुभाइ दिदीबहिनीहरूमा हुनु स्वाभाविकै हो होइन। अब त्यसको लागि त उहाँहरू पनि आफू पनि सक्रिय हुनु पर्यो होइन। मान्छे चाहिँ त किन चाहिँ अरू धर्ममा प्रवेश गर्छन्, अरू धर्ममा जान्छन् होइन भनेपछि त आफूभित्र पनि केही कमी कमजोरीहरू छन् कि होइन। तपाईँको छोराछोरीहरू घरमा आउँदैनन्, अर्को घरमा गएर बस्छन् भने there is something wrong, हाम्रो घरभित्र केही समस्या छ भन्ने होला नि त, त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई होइन। मान्छे यसरी ओहिरिएर गयो त्यहाँ होइन र? हाम्रा हेर्नुहोस् त कति झन्डै 1500 मिडियामा आज त्यो जोडीहरू त्यहाँ थिए भन्ने छ त्यहाँ, होइन? उहाँहरू त यो धर्ममा प्रवेश गर्नुभयो भने त एक किसिमले त, होइन, त्यो मदर मुनबाट आशीर्वाद पाएर, ब्लेसिङ पाएर, होइन, अब गए, उहाँहरूलाई मन पऱ्यो, उहाँहरू जानुभयो है। अब त्यस कारणले अब यो एउटा चिन्ताको विषय होला हाम्रा हिन्दू साथी दाजुभाइ दिदीबहिनीहरूलाई, तर उहाँहरूले अब खालि विरोध मात्र गरेर भन्दा पनि, होइन, आफूभित्र भएका कमी कमजोरीहरूलाई पनि केही सच्याउनु पर्यो। अर्को भनेको त देशलाई हाम्रो चाहिँ सार्वभौमिक राज संस्था पुनर्स्थापना गर्नको लागि र नेपाललाई हिन्दू अधिराज्य फेरि बनाउनको लागि त सक्रिय रूपमा बाहिर आउनु पऱ्यो नि त। त्यो भयो भने त यस्ता गतिविधिहरू आफै नियन्त्रण हुन्छन्। भोलि राज संस्था स्थापना भयो, राज संस्था एउटा अभिभावक यो देशले पायो, होइन? अर्को भनेको चाहिँ यो धर्मसापेक्ष राष्ट्र भयो, हिन्दू पहिचान सहितको, होइन, हिन्दू अधिराज्य भोलि भयो भने त स्वभावैले यस्ता गतिविधिहरू नियन्त्रण हुँदै जान्छन्, होइन? त्यो अभियान पनि उहाँहरूले अगाडि बढाउनु पर्यो, सशक्त रूपले अगाडि बढाउनु पर्यो नि त यहाँ भन्ने मलाई लाग्छ। अर्को जहाँसम्म अब त्यो पुरस्कारको कुरो जुन प्रधानमन्त्रीले ग्रहण गर्नुभएको छ, फेरि अब त्यो पुरस्कार त हिजो गिरिजाप्रसाद कोइरालाले पनि एक्ज्याक्टली यही पुरस्कार ग्रहण गर्नुभएको थियो। त्यो बेला यति चर्चा भएन, किनभने सामाजिक सञ्जालको अहिलेको जस्तो विकास भइसकेको थिएन, मिडियाको पनि अहिले आजको जस्तो चाहिँ, होइन, व्यापकता त्यो बेला नभए हुनाले होला सायद यति धेरै चर्चाको विषय भएन। तर यही ठ्याक्कै यही खालको कार्यक्रम र यही प्रकारको यही नै पुरस्कार गिरिजाप्रसाद कोइरालाले हिजो पाउनुभएको थियो, आज केपी शर्मा ओलीले पाउनुभयो, होइन? अब त्यसमा चाहिँ कुनै फेरि ठुलो आपत्ति जनाउनु पर्ने कुरा पनि म देख्दिनँ फेरि त्यहाँ है।
नेपालमा धर्म परिवर्तनको विषय कस्तो छ? धर्मान्तरण अथवा हिन्दूदेखि इसाई हुने यो गतिविधि कस्तो छ यति बेला?
धर्मान्तरण त भइरहेको छ नि त, धर्मान्तरण भइरहेछ। मान्छेहरू हिन्दूहरू अब मुस्लिम धर्ममा गइराखेका छन्, क्रिस्चियन धर्ममा गइराखेका छन्, अब यस्तै यो मुनको धर्ममा गइराखेका हामीले देख्यौँ।
यसो हुनु हिन्दू धर्मप्रति आस्था शून्य भएर गएको हो अथवा अरू धर्मप्रति आकर्षण बढेर?
अब यो जबरजस्ती भन्ने शब्द प्रयोग गरिन्छ परम्परा, तर मलाई चाहिँ यो धर्म परिवर्तनमा जबरजस्ती भन्ने चाहिँ त्यति छ जस्तो लाग्दैन के। मान्छेहरू आफ्नै इच्छाले, होइन, आफै चाहिँ धर्ममा लाग्छन्। जबरजस्ती गर्यो मलाई कसैले जबरजस्ती बनायो भन्ने कुरा त्यति धेरै बाहिर सुनेका छैनन्। त्यो मान्छे आफ्नै चाहनाले आफ्नै स्वतन्त्र इच्छाले जाने हुन्, होइन? अब किन मान्छेहरू गइरहेका छन् है यतातिर भन्ने कुरो त एउटा पक्ष भनेको त मैले हाम्रा हिन्दू गुरुहरूलाई, हाम्रा हिन्दू साथीहरूलाई मैले बारम्बार भन्ने गरेको छु कि अहिले बजारमा हेर्नुभयो भने हिन्दू धर्मको बारेमा छोटकरीमा हिन्दू धर्म भनेको के हो, यसका आधारभूत सिद्धान्तहरू, शिक्षाहरू के हुन् त भन्ने एउटा सानो पुस्तक के है, जुन सबैले पढ्न सक्ने, छोटो समयमा पढ्न सक्ने र बुझ्न सक्ने खालको किताब एउटा बनाउनुहोस् न तपाईँहरू। त्यो छैन। अब ठुला ठुला त्यो धर्मग्रन्थहरू सबै त मान्छेले पढ्न सक्दैनन्, पहुँच पनि हुँदैन, त्यहाँभित्र के छ मान्छेलाई थाहा पनि हुँदैन, होइन? त्यो गर्न सक्नु भएको छैन कि उहाँहरूले आफ्नो तर्फबाट है हिन्दू धर्मका आदर्शहरू, हिन्दू धर्मका चाहिँ शिक्षाहरू, हिन्दू धर्मका विशेषताहरू, हिन्दू धर्मका महानताहरू जुन छन् नि, होइन, त्यो जनतामा पुर्याउन सक्नुभएको छैन हाम्रा, होइन? विश्व हिन्दू महासङ्घले यो गर्नुपर्ने हो वास्तवमा। उहाँहरूले पनि यो गरेर खालि विज्ञप्ति निकालेर कसैको अर्को कुनै अर्को धर्मको कार्यक्रमको विरोध गर्नुभन्दा उहाँहरू आफू यो काम गर्नु पऱ्यो नि त, होइन है? जस्तो मैले अब उहाँहरूलाई हिन्दू साथीहरूलाई नै भन्ने गरेको छु, बाबा तपाईँहरूले तिनवटा कुरा मात्रै हिन्दू धर्मले सिकाउने तिनवटा कुरा मात्रै नेपाली जनताहरूलाई सिकाउनु भयो र गर्न लगाउनु भयो भने हाम्रो समाजै अर्कै हुन्थ्यो, होइन? त्यो भनेको एउटा वसुधैव कुटुम्बकमको सिद्धान्त है छ त्यो, होइन है? वसुधैव, सारा संसार एउटै गाउँ हो, एउटै घर हो, एउटै परिवार हो भनेर सबैलाई चाहिँ सम्मान गर्ने, समान रूपले हेर्ने एउटा आदर्श। अर्को भनेको सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्ने त्यो सिद्धान्त है, त्यो कति असल छ, कति राम्रो छ है। अर्को भनेको तपाईँको परोपकार पुण्याय, होइन, पापाय परताडनम है, अरूको हित गर्नु धर्म हो, अरूलाई दुःख दिनु चाहिँ पाप हो। यति कुराहरू मात्रै नेपालीहरूले सिकेर नेपालीहरूले व्यवहारमा उतार्न सके भने चाहिँ हाम्रो समाज त अर्कै हुन्थ्यो नि त।
त्यही कारणले मुख्य कुरो चाहिँ हिन्दू धर्मका आदर्श र दर्शनहरू हिजोकै दिनदेखि जस्तो लाग्छ है मलाई, हैन। जसरी अरू धर्महरू संसारमा फैलिँदै गए, हिन्दू धर्मले त्यस प्रकारले संसारभरि हैन आफ्नो चाहिँ हिन्दू धर्मका आदर्शहरूलाई पुर्याउन सकेन र आज पनि नेपाली समाजमा पनि त्यो पुर्याउन सकेको छैन कि। त्यस कारणले यतातिर चाहिँ हाम्रो हिन्दू साथीहरूले, हिन्दू सङ्घ संस्थाहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ है। सबै धर्मभित्र राम्रा राम्रा कुराहरू हुन्छन् हैन, तर अब तपाईँ गलत क्रियाबाट हैन, लोभ लालच देखाएर, जबरजस्ती गराएर अथवा फसाएर हैन, अथवा भ्रममा पारेर है कसैलाई कसैको धर्म परिवर्तन गर्नु त्यो त नितान्त गलत हुन्छ। त्यो बारेमा त अहिले हाम्रो कानुन बनाएको छ नि त
धर्मकै प्रसङ्ग उठिरहेको बेला एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई त्यो एउटा प्रोक्सिमिटी, एउटा इन्टिमेसी, त्यो एउटा अट्याचमेन्ट हुन सक्छ अथवा धर्म एउटा धर्मको व्यक्ति र अर्को धर्मको व्यक्ति समूहबीच कसरी झगडा, कसरी द्वेष उत्पन्न हुन्छ?
हैन। जस्तो अब यो संस्थाले यो यसमा धेरै कुराहरू भएका थिए। अस्ति एसिया पेसिफिक समिटमा धेरै विषयहरूमा छलफल भएको थियो, जुन राम्रो हो भन्ने मलाई लाग्छ। अहिले वातावरण परिवर्तनको बारेमा छलफल भयो हैन, एसिया पेसिफिक क्षेत्रको समस्या हैन, एसिया पेसिफिकले भोगिरहेका समस्या, विभिन्न खालका समस्याहरूको बारेमा छलफल भयो। वातावरण परिवर्तन, त्यसपछि पारिवारिक चुनौतीहरू, फ्यामिली प्रब्लम्सहरू, युथ प्रब्लम्सहरू, युथ इस्युजहरू हैन, त्यसपछि आएर पोलिटिसियनहरूको भूमिका के, पार्लिमेन्टेरियनहरूको भूमिका के, मिडियाको भूमिका के भन्ने त एउटा सेसन थियो नि त, मिडियाको पनि थियो त्यहाँनिर। यसैसँगै अन्तर्धार्मिक सेसन पनि थियो त्यहाँ। मैले भाग लिएको त्यही अन्तर्धार्मिक सेसनमा हो र मैले बोल्ने पनि मौका पाएको थिएँ त्यहाँ है। त्यस कारणले त्यो विभिन्न एसिया पेसिफिक क्षेत्रका सबै धर्मका गुरुहरू र स्कलरहरू, विद्वानहरू त्यहाँ आउनुभएको थियो। नेपालबाट पनि विभिन्न धर्मको त्यहाँ प्रतिनिधित्व थियो। फेरि हिन्दू धर्मका साथीहरू पनि हुनुहुन्थ्यो, बुद्धिस्ट धर्मका साथीहरू पनि हुनुहुन्थ्यो, इस्लाम धर्मका साथीहरू पनि हुनुहुन्थ्यो, क्रिस्चियन समुदायबाट पनि त्यहाँ थियो, बाहाई धर्मको पनि त्यहाँ प्रतिनिधित्व थियो, अरू धार्मिक समुदायको जैन धर्मको पनि प्रतिनिधित्व थियो। र विभिन्न धर्मका मान्छेहरूलाई एउटै प्लेटफर्ममा ल्याएर आपसमा छलफल गराउने हैन, बातचित गराउने, कुराकानी गराउने, त्यो त फेरि राम्रो हो। यसले गर्दा यसले चाहिँ धार्मिक द्वन्द्व हुनबाट बचाउँछ है। र फेरि हामी सबै मिलेर, मैले त्यहीँ भने नि त, हामी सबै मिलेर नेपालका सबै धार्मिक समुदायहरू मिलेर हामीले राज संस्थाको पुनर्स्थापना गरौँ, त्यसको लागि लागौँ र नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउनको लागि पनि हामी सबै मिलौँ। किनभने त्यो सबै धार्मिक समुदायको हितमा छ। त्यो हिन्दूहरूको लागि मात्र होइन। मैले नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भनिरहेको हिन्दूहरूको लागि मात्र होइन नि त्यो त सबै धार्मिक समुदायको रक्षाको लागि, सबै धार्मिक समुदायको अस्तित्व कायम गर्नको लागि होइन, र मेरो आफ्नो आस्थाको पनि रक्षाको लागि म भनिरहेको छु। किनभने धर्मनिरपेक्षता कायम रह्यो र धर्मनिरपेक्षता अगाडि बढ्दै गयो र राज्यले धर्मनिरपेक्षतालाई सही रूपमा कार्यान्वयन गर्दै गयो भने भोलि के हुन्छ भने धर्महरू हराएर जान्छन् हैन, सबै धर्महरू लोप हुन्छन् है। र किनभने धार्मिक धर्मको बारेमा कुरै गर्न पाइँदैन। धर्मनिरपेक्षता भनेको त धर्मको बारेमा कुरा नगर्नु, तपाईँ विश्वास गर्नुहोस्, मनभित्र राख्नुहोस्, आफ्नो घरभित्र राख्नुहोस्, परिवारभित्र राख्नुहोस्, तर बाहिर कुरा नगर्नुहोस् भनेपछि त धर्मको बारेमा कुरै गर्न पाइएन र आफ्नो सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान पनि देखाउन पाइएन भोलि। अहिले जुन छ अहिले त्यो लागू भएको छैन त्यो, तर धर्मनिरपेक्षताको वास्तविक मर्म भनेको त सार्वजनिक जीवनमा धार्मिक पहिचान देखाउन नपाउने भनेको हिन्दूहरू चाहिँ त्यो हैन गेरु वस्त्र लगाएर अथवा टीका लगाएर, लटा हैन कपाल पालेर, दाह्री पालेर हैन जुन एउटा धार्मिक पहिरन पहिरेर जान पाउनुहुन्न। बुद्धिस्टहरू पनि आफ्नो धार्मिक पहिरनमा जान पाउँदैन। मुस्लिमहरू पनि बाहिर समाजमा हैन त्यो टोपी लगाएर दाह्री पालेर जुन हेर्दाखेरि नै यो मुस्लिम हो भनेर अहिले हामी भन्छौँ नि त, त्यो हुन पाउँदैन। क्रिस्चियनहरू पनि अब क्रस लगाएर अथवा अरू कुनै चाहिँ क्रिस्चियन हैन कुरा लेखेर आफ्नो लुगामा लेखेर त्यसरी चाहिँ बाहिर हिँड्न पाइँदैन भन्ने हो यो। त्यो भनेको त धर्म लोप हुनु, धर्म लोप हुनु भनेको नैतिकता आध्यात्मिकता लोप हुनु, त्यो भनेको समाज पुरै नास्तिक, अधार्मिक, अनैतिक हुनु हो। त्यो कारणले यो धर्म सापेक्ष निरपेक्षता सबै धर्मको लागि खतरा, सबै धर्मको हितमा छैन यो। यस कारणले पनि नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेर मैले भनिराखेको।
भनेपछि नेपाल हिन्दू राज्य घोषणा हुन अनि राज संस्था फर्किनको लागि यहाँले गरेको वकालत र भोलिको दिनमा नेपालको राजनीतिमा त्यो आउने स्थिति कहिले बन्न सक्ला?
एउटा कुरो म तपाईँलाई भन्नु यही प्रश्नसँग सम्बन्धित, मैले अथवा हामी धेरै साथीहरूले नेपालमा जुन एजेन्डा उठाइराखेका छौँ, पहिचानको मुद्दा उठाइराखेका छौँ, राष्ट्रियताको मुद्दा उठाइराखेका छौँ, धर्मको, नैतिकताको, आध्यात्मिकताको मुद्दा उठाइराखेका छौँ। अहिले यो संसारभरि यो ट्रेन्ड आएको छ, नेपालमा मात्र होइन। म तपाईँलाई केही उदाहरणहरू दिन्छु। अमेरिका हैन, संसारको सबभन्दा शक्तिशाली प्रजातान्त्रिक देश अमेरिकामा ट्रम्प राष्ट्रपति भए है, संसार चकित पर्यो, कसरी ट्रम्प राष्ट्रपति भए त त्यहाँ भन्दाखेरि ट्रम्प राष्ट्रपति अमेरिकी जनताहरू त्यहाँका नागरिकहरूसँग चाहिँ मैले गरेको कुराकानीका आधारमा अमेरिकामा ट्रम्प कसरी आयो त भन्दा दुईटा कारणले ट्रम्प आयो भन्ने। एउटा राष्ट्रियताको मुद्दा उनले उठाए, अमेरिकाको राष्ट्रियता खत्तम हुन थाल्यो, अमेरिकाको राष्ट्रिय पहिचान हराएर जान थाल्यो, अमेरिकाका राष्ट्र जुन मूल्य मान्यतामाथि राष्ट्र बनेको थियो ती मूल्य मान्यताहरू हराएर गए। किन संसारभरिबाट मान्छे अमेरिका जान थाले, नेपालबाट पनि हेर्नु त कति मान्छे सबै अमेरिका जान चाहने, अनि गएपछि बाहिरको पपुलेसन भित्रको भन्दा पनि बढी होइन। अनि त्यहाँ त उनीहरूले त अमेरिकासँग त उनीहरूको सम्बन्ध हुँदैन, राष्ट्रपति उनीहरू त्यहाँ जान्छन्, काम गर्छन्, पैसा कमाउँछन्, मोज मस्ती गर्छन् होइन, राम्रो जीवन बिताउँछन् होइन, तर अमेरिका यो देश मेरो हो है भन्ने भावना त उनीहरूमा हुँदैन। त्यो कारणले गर्दाखेरि अमेरिका राष्ट्रियता खतरामा पर्यो भनेर उनले मेकिङ अमेरिका ग्रेट एगेन भन्ने स्लोगान उनीहरूले अगाडि सारे। अमेरिका हिजो महान राष्ट्र थियो, तर आज यो खत्तम भयो, यसको पहिचान हराएर गयो, यसको राष्ट्रियता हराएर गयो होइन, राष्ट्रिय भावना मान्छेमा छैन, यो राष्ट्र नै अब चाहिँ अमेरिका नरहने अवस्थामा पुग्यो। त्यस कारणले भनेर एउटा राष्ट्रियताको मुद्दा उठाए। अर्को उनले के उठाए त नैतिकताको, धर्म पनि हराएर गयो, नैतिकता पनि हराएर गयो है। यतिसम्म कि अमेरिका त क्रिस्चियन कन्ट्री हो, क्रिस्चियन कन्ट्री भएको हुनाले क्राइस्टको जन्मदिन, जसलाई क्रिसमस हामी भन्छौँ, क्राइस्टको जन्मदिन डिसेम्बर 25लाई क्राइस्टको जन्मदिनको रूपमा मनाउँछन्, क्रिसमस भन्ने चाड। त्यो क्रिसमसको बेलामा क्रिस्चियनहरूले आपसमा शुभकामना आदान प्रदान गर्दाखेरि मेरी क्रिसमस भन्ने चलन छ। नेपालमा पनि अहिले क्रिसमस अब आउँदैछ डिसेम्बर 25, अहिलेदेखि नै होटलहरूमा पसलहरूमा क्रिसमस ट्री र बत्ती झगमग हुन थालिसक्यो नि त। मेरी क्रिसमस यहाँ हाम्रो नेपालमा शुभ विजयादशमी, शुभ दीपावली, शुभ ईद, ईद मुबारक भने जस्तै हो क्या त्यो मेरी क्रिसमस भने। तर मेरी क्रिसमस पनि मान्छेले भन्न हिचकिचाउनु पर्ने वातावरण त्यहाँ सिर्जना भएर छ। अनि ट्रम्पले चुनावी अभियानमा के भन्यो भने म यदि राष्ट्रपति भएँ भने तिमीहरूले फेरि मेरी क्रिसमस भन्न पाउनेछौ, you will again say merry Christmas if I become the president भनेपछि नैतिकता र धर्मको फेरि हैन रक्षा गर्ने र फेरि धर्म र नैतिकतालाई फेरि फिर्ता ल्याउने, फेरि समाजमा स्थापित गर्ने भनेर उनले चाहिँ त्यस कारणले ट्रम्प आउनुको पछाडि राष्ट्रियता र नैतिकताको, आध्यात्मिकताको, धर्मको मुद्दा हो त्यो है। अब त्यो एकजना यही बेलामा भनिहाल्छु तपाईँले, एकजना ठुलो अमेरिकन धर्मगुरुले हैन, त्यो भिडियो युट्युबमा पनि पाउँछ, उनले के भनेका छन् भने अमेरिकी जनताहरू योभन्दा अगाडिका सरकारहरूको धर्मनिरपेक्ष र नास्तिक एजेन्डाबाट वाक्क भइसकेका थिए। हेर्नुहोस् है, सेकुलर एन्ड एथिएस्टिक भन्नुभएको छ उहाँले, धर्मनिरपेक्ष र नास्तिक एजेन्डाबाट वाक्क दिक्क भइसकेका थिए र उनीहरू प्रार्थना गरिरहेका थिए कि ईश्वरले एउटा आस्तिक नेता हैन, ईश्वरमा आस्था राख्ने, धर्ममा आस्था राख्ने, नैतिकतामा आस्था राख्ने, पारिवारिक मूल्य मान्यतामा आस्था राख्ने एउटा नेता पठाइदेऊ भनेर प्रार्थना गरिरहेका थिए। त्यो प्रार्थनाको उत्तर स्वरूप ईश्वरले नै ट्रम्पलाई पठाइदिनु भएको हो भनेर फ्र्याङ्कलिन ग्राहम भन्ने एकजना धार्मिक नेताले भनेका छन्। अब तपाईँ रुसमा हेर्नुहोस् न, अहिले युट्युब त अहिले युट्युब छ, सञ्जालले गर्दा सबै कुरो हेर्न पाइन्छ। रुस एउटा कम्युनिस्ट कन्ट्री हो। सोभियत युनियन हिजो हुँदाखेरि त्यहाँको धर्म त चर्च थियो, क्रिस्चियनिटी थियो। चर्चका सम्पत्तिहरू खोसिए, चर्चहरू बन्द गरिए, भत्काइए हैन। त्यहाँ चाहिँ धर्मगुरुहरूलाई जेल हालियो, लेबर क्याम्पमा, श्रम क्याम्पमा पठाइयो। आज पुतिनले के गर्दैछन् हैन, पुतिनले भनेको भिडियोमा मैले राष्ट्रपति रसियाका राष्ट्रपति भ्लादिमिर पुतिनले भनेको कुरा मैले हेरेँ अहिले कि उनले के भनेका छन् भने we cannot imagine a Russia without the church. Church बिनाको रसियाको परिकल्पना हामी गर्न सक्दैनौँ। अर्को कुरो उनले भनेका छन् हालसालै, Christianity is the foundation of Russia भनेपछि त यो क्रिस्चियनिटी पनि चाहिने रहेछ, धर्म पनि चाहिने रहेछ, चर्च पनि चाहिने रहेछ भन्ने कुरो उनले महसुस गरेर अहिले चर्चको हिजो खोसेको सम्पत्ति फिर्ता गर्दैछन्, होइन, भत्किएका चर्चहरू बनाउँदैछन्, होइन, नयाँ चर्चहरू पनि बनाउँदैछ राष्ट्रपति पुतिनले। र चर्चसँग सहकारी, स्टेट राज्य र चर्चको बिचमा पार्टनरसिप, होइन, साझेदारीको कन्सेप्ट उनले अगाडि ल्याएका छन्। भन्दा धर्म चाहिने रहेछ, नैतिकता चाहिने रहेछ भन्ने कुरो उनले पनि महसुस गरे। अर्को भनेको तपाईँको चिनमा पनि अहिले मैले सुनिरहेको छु, पढिरहेको छु, चिनमा पनि चिनको कम्युनिस्ट पार्टीले पनि अहिले धर्मको महसुस गरिरहेको छ, धर्मको आवश्यकता हुने रहेछ। होइन भने त समाज त पुरै छाडा हुँदो रहेछ, अनैतिक हुँदो रहेछ, मान्छेमा कुनै डर भन्ने कुरो हुँदै रहन्छ, होइन, र अथोरिटीलाई रेस्पेक्ट गर्ने, अथोरिटीको आज्ञा पालन गर्ने, अथोरिटीको अधीनमा बस्ने काम पनि हुँदो रहेछ, छाडा हुँदो रहेछन् मान्छेहरू, नागरिकहरू। त्यस कारणले धर्म चाहिने रहेछ भन्ने कुरो अहिले महसुस गरेर अहिले चिनका स्कुलहरूमा तपाईँको धार्मिक पाठ्यक्रम, होइन, अहिले फेरि त्यो धर्मको बारेमा चाहिँ पाठ्यक्रममा धर्मको बारेमा राख्दैछ भन्ने सुने मैले। तर त्यहाँ विशेष गरिकन बुद्धिस्ट धर्म, होइन, बुद्ध धर्म, कन्फ्युसियसको सिद्धान्त टिचिङ, होइन, र अनि यो चाहिँ टाओइजम, यो तिनवटा धर्मलाई चाइनिज कम्युनिस्ट पार्टीले र चाइनाको सरकारले, राज्यले प्रमोट गरिराखेको छ भन्ने कुरो मैले सुनिरहेको छु अहिले। र मैले एउटा लेख पनि पढेँ इन्टरनेटमा, religion makes a come back in China भनेर, चाइनामा धर्म फेरि फर्केर आउँदैछ है भन्ने आर्टिकल पढेँ। अब तपाईँ भारतको कुरा गर्नुहोस्, होइन, एउटा त्यत्रो ठुलो विशाल प्रजातान्त्रिक देशमा एउटा हिन्दू, होइन, कट्टरवादी धार्मिक पार्टीले शासन गरिराखेको छ। धर्मको आवश्यकता त महसुस भयो नि त्यो जनताहरूलाई, है। त्यस्तै तपाईँको अहिले बेलायतको कुरो पनि म गरिराखेको छु, ब्रेक्जिटको कुरा गरिरहेको छु। बेलायत किन युरोपियन युनियनबाट बाहिर आउन थाल्यो त भन्दाखेरि संसारमा सबभन्दा बढी धर्मनिरपेक्षताको वकालत गर्ने क्षेत्र भनेको युरोप हो र युरोपका राष्ट्रहरू हुन्। धर्मनिरपेक्षताको सुरुवात उद्गम स्थान भनेको फ्रान्स हो, है, त्यहाँबाट धर्मनिरपेक्षता चाहिँ सुरु भएको हो। भनेपछि त्यो युरोपियन युनियनभित्र बसिरहँदाखेरि बेलायतलाई दुईवटा खतरा भयो। एउटा त्यो चर्चको भूमिका हटाउनु पर्ने भयो, चर्चलाई माइनस गर्नुपर्ने भयो, चर्चलाई निषेध गर्नुपर्ने भयो। चर्चलाई निषेध गर्दाखेरि त्यहाँको राज संस्थामाथि पनि खतरा पर्यो, किनभने चर्चले राज संस्थालाई जोगाइरहेछ, राज संस्थाले चर्चलाई जोगाइरहेछ। भनेपछि तपाईँको धर्म फाल्ने बित्तिकै, चर्च फाल्ने बित्तिकै राज संस्था पनि फाल्नुपर्ने अवस्था आयो। भनेपछि राज संस्था र चर्चलाई हटाउनु पर्ने खतरा बेलायतमाथि आइसकेपछि बेलायती जनताहरूले महसुस गरे कि यो दुईवटा कुरा हटायो भने त बेलायतै रहँदैन, किनभने बेलायत बेलायत भएको कारण त त्यहाँको राज संस्था र त्यहाँको चर्चको कारणले हो। संसारभरि जुन प्रभाव बेलायतले फैलाउन सफल भयो नि त, आज पनि संसारका 50भन्दा बढी देशहरू अझै बेलायतको महारानीको अधीनमा छन्, होइन, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड जस्ता देशहरू अझै पनि, होइन। भनेपछि त राज संस्था हटायौँ, अब चर्चको भूमिका पनि रहेन भने त बेलायतै रहँदैन भन्ने त्यहाँका जनताले महसुस गरेपछि हामी जतिसुकै छिटो युरोपियन युनियनबाट निस्कनुपर्छ है भन्ने महसुस गरेर ब्रेक्जिटको कन्सेप्ट आयो। त्यति मात्र होइन, अहिले युरोपभरि र ल्याटिन अमेरिकामा पनि, दक्षिण अमेरिकामा पनि अहिले यो राइट विङ मुभमेन्ट बढिरहेछ। अहिले 150-60 वर्ष पछाडि राइट विङ पार्टीहरू भनेको तिनीहरूको चाहिँ एन्टी इमिग्रेसन, एउटा आफ्नो राष्ट्रलाई महत्त्व दिनुपर्छ, बाहिरबाट धेरै मान्छे हामी लिनु हुँदैन भन्ने एन्टी इमिग्रेसन, र अर्को चाहिँ एन्टी सेकुलर, यो धर्मनिरपेक्षताले हामीलाई बिगार्यो, होइन, हामी अनैतिक भ्रष्ट भयौँ, हाम्रो समाज खत्तम भयो, सबै धार्मिक मूल्य मान्यता, नैतिक मूल्य मान्यता हराएर गए। एन्टी सेकुलर, एन्टी इमिग्रेसन र नेसनलिस्टिक मुभमेन्ट हो क्या त्यो, है। जस्तो अब त्यस कारणले गर्दाखेरि अहिले भोलि मलाई लाग्छ अर्को 4-5 वर्षमा चाहिँ पुरै युरोपमा राइट विङ पार्टीहरू सत्तामा आउँछन्। अनि त्यसले गर्दाखेरि त्यहाँ इमिग्रेसन कन्ट्रोल हुन्छ, बाहिरबाट मान्छेहरू जाने जुन अहिले जुन ट्रेन्ड छ त्यो पनि कम हुन्छ। अर्को भनेको त्यहाँ फेरि चर्चको भूमिका, युरोप भने त चर्च छ त्यहाँ युरोपमा, चर्चको भूमिका फेरि त्यहाँनिर फेरि आउँछ होइन, फर्केर आउँछ। अर्को भनेको चाहिँ तपाईँको यो बाहिर अति अहिले युरोपियन राष्ट्रहरूले एनजिओ आइएनजिओ जुन संसारभरि चलाइराखेका छ नि, नेपालमा पनि मलाई लाग्छ 80% 90% भन्दा बढी एनजिओ आइएनजिओहरू युरोपबाटै सञ्चालित छन् होइन। अनि भोलि उनीहरूमा त्यहाँ राइट विङ पार्टीहरू त्यहाँ युरोपमा आउँदाखेरि भोलि उनीहरूले अब चाहिँ त्यो कम गर्छन्, घटाउँछन्, बाहिर पठाउने विदेशी देशहरूलाई सहयोग गर्ने एनजिओ आइएनजिओलाई दिने रकम उनीहरूले घटाउँछन्। उनीहरूले पहिला त हाम्रै देशमा हाम्रै जनताहरूलाई काम पाउनु पर्यो होइन, हाम्रै देशलाई हामीले बनाउनु पर्यो भन्ने त्यो कन्सेप्ट। जस्तो पनि अमेरिकामै पनि त अमेरिकामा ट्रम्प आउने बित्तिकै नेपाल त प्रत्यक्ष रूपमा प्रभावित भयो नि, आएको एक हप्ताभित्रमा जस्तो लाग्छ मलाई नेपाल प्रभावित भइहाल्यो। किनभने नेपालको परिवार नियोजनको कार्यक्रम र त्यससँग सम्बन्धित संस्थाहरू अमेरिकी सहयोगमा चलिरहेको थियो। ट्रम्प आउने बित्तिकै परिवार नियोजनको लागि पैसा नदिने भनेर उसले सबै कटौती गरिदियो। अनि यहाँ ठुलो हाहाकार पऱ्यो, नेपालका परिवार नियोजनका कार्यक्रमहरू त सबै त अब बन्द गर्नुपर्ने अवस्था आयो। पछि अहिले युरोपका केही राष्ट्रहरूले पैसा दिएर अहिले त्यो कार्यक्रमहरू धानिराखेको छ भनौँ न होइन। त्यस्तै चाहिँ ह्युमन राइटको क्षेत्रमा पनि अमेरिकाले अलिकति कटौती गर्यो है। पहिला आफूभित्र हेरौँ होइन, हामी बलियो हुनु पर्यो होइन भन्ने कन्सेप्ट आयो। त्यो युरोपमा पनि त्यो हुन्छ भोलि जस्तो मलाई लागिरहेछ। फिनल्यान्डले पनि अहिले फिनिस गभर्मेन्टले पनि अहिले यो एनजिओ आइएनजिओलाई दिनुभन्दा पनि प्राइभेट सेक्टरलाई सहयोग गर्ने, प्राइभेट सेक्टरलाई प्रमोट गर्ने नीति ल्याएछ भन्ने मैले सुने। त्यस कारण यो संसारभरि नै अहिले राष्ट्रियता है, हिजो तपाईँको दोस्रो विश्वयुद्ध पछाडि आजसम्म संसारका राष्ट्रहरू चारवटा एजेन्डाको पछि हिँडे भन्ने मलाई लागिरहेछ। एउटा डेमोक्रेसी, प्रजातन्त्र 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 भन्ने त्यो ट्युनिसिया, इजिप्ट होइन, हालसालकै उदाहरणहरू हुन्। प्रजातन्त्र पछि लाग्यो, एउटा प्रजातन्त्रको हावा आयो। अर्को भनेको विकास, डेभलपमेन्टको हावा आयो। अर्को भनेको धर्मनिरपेक्षताको हावा आयो जो नेपालसम्म पनि पुग्यो। अर्को भनेको ह्युमन राइट, मानवाधिकार, मानवाधिकार, मानवाधिकार। यो चारवटा एजेन्डाको पछि संसार दौड्यो। तर आज संसारका राष्ट्रहरूले के महसुस गरेका छन् भने यो चारवटा एजेन्डाको पछाडि हामी जाँदाखेरि हाम्रो राष्ट्रियता त हराएर गएछ है। खालि प्रजातन्त्र, मानवाधिकार, धर्मनिरपेक्षता, विकास मात्र भन्यौँ हामीले, राष्ट्रियता त हराएर गयो। र फेरि नैतिक मूल्य मान्यताहरू, धार्मिक आध्यात्मिक मूल्य मान्यताहरू पनि हराएर गएछन् भने त्यो महसुस भएर अब उनीहरूले विकास, प्रजातन्त्र, मानवाधिकार, धर्मनिरपेक्षता भन्दा अगाडि राष्ट्र बलियो हुनुपर्छ, राष्ट्रियता बलियो हुनुपर्छ र आध्यात्मिक मूल्य मान्यताहरू चाहिँ हराएर जानु हुँदैन भन्ने अहिले चाहिँ तपाईँको त्यो रियलाइजेसन अहिले संसारका राष्ट्रहरूले गरिरहेको म देखिरहेको छु क्या अहिले। अनि नेपालमा पनि त्यही हो फेरि है। अझ हेर्नुहोस् त अमेरिका जस्तो मानवाधिकार मानवाधिकार भनेर नथाक्ने, मानवाधिकारको मसिया भन्ने आफैलाई राष्ट्रले अहिले संयुक्त ट्रम्प आएपछि संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद ह्युमन राइट काउन्सिलबाट अमेरिका बाहिर निस्क्यो, आफ्नो सदस्यता त्यसले विथड्र गरेको छ नि त अहिले। त्यो भनेको त धेरै एउटा ठुलो इभेन्ट हो, ठुलो कुरो हो, यो घटना हो। अमेरिका जस्तो राष्ट्रले मानवाधिकारको यो युएनको ह्युमन राइट काउन्सिलबाट बाहिर निस्किनु भनेको त ठुलो कुरा हो नि। यी सबैले के देखाउँछ भने अहिले संसारमा सबैभन्दा पहिला राष्ट्रियता, आध्यात्मिकता, नैतिकता, धार्मिक मूल्य मान्यताहरू, धार्मिक पहिचानको चाहिँ जनताहरूले, राष्ट्रहरूले त्यसलाई प्राथमिकता दिँदैछन् अहिले।
साँच्चीकै पनि यहाँको विचारमा जसरी विश्व दुनियाँको भूगोलसहित राष्ट्रियता र धर्म कसरी जोडिने रहेछ, राष्ट्रियता, धर्म, नैतिक र आध्यात्म कसरी जोडिने रहेछ भनेर भन्नुभयो, त्यो साँच्चीकै सराहनीय छ। कार्यक्रमको अन्तिम बसाइमा छौँ। जाँदा जाँदै विश्व दुनियाँबाट हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्नुहुन्छ?
म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु जुन मलाई यो मौका दिनुभयो, मेरा विचारहरू जनमानसमा पुर्याउने होइन, जुन मौका मलाई मिल्यो। मैले भन्दै आएका यी कुराहरू हुन्, तर तपाईँको मिडिया मार्फत होइन मैले यो कुरो भन्न पाएँ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो त अनुरोध त के हो भने अब अब हामी धेरै पर्खन सक्दैनौँ है। देश भिडबाट खसेको र देश सिद्धिएको हामी हेरिरहन सक्दैनौँ है। अब हामी पर्खनु पर्ने अवस्था पनि छैन, फेरि देख्नुपर्ने सबै कुरो देखिसक्यौँ, भोग्नुपर्ने सबै कुरो भोगिसक्यौँ है। अब यो राष्ट्र बचाउनको लागि यो राष्ट्रको पहिचान, यसको अस्तित्व, यसको गौरव, यसको इतिहास, यसका धार्मिक, सांस्कृतिक, नैतिक पहिचानको रक्षा गर्नको लागि सबै नेपाली जनताहरू, म त सबै राजनीतिक दलहरूलाई, सबै राजनीतिक दलका नेताहरूलाई, नागरिक समाज, मानवाधिकारवादी साथीहरू, मिडिया, सब धार्मिक समुदायहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, नेपाल राख्नको लागि, नेपालको अस्तित्व जोगाउनको लागि कुनै न कुनै रूपमा राज संस्थाको पुनर्स्थापना गराउनको लागि र नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाउनको लागि हामी सबै मिलौँ। यसैमा हामी सबैको हित छ।
साँच्चीकै पनि यहाँको महत्त्वपूर्ण र अमूल्य विचार र समयको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much sir.
हुन्छ, धेरै धन्यवाद।